खन्ने पर्यो। फर्सिलिम फर्सिलिम है फर्सिलिम।
हेर्नुहोस् त लसुन राखे नाना ठुलीको फर्सिलिम ओको न फर्सिलिम भमराले चुमिदेला।
यति लगाएको छ।
हेलो हेलो गाइस, के छ? टेन्सन छ? टेन्सन छ भने आउनुहोस् यता। हामी चाहिँ यता पुगिसकेको छौँ। यहाँ खुसी कराउँदैछ नानालाई बोलाउँदै। नानाको घरतिर धेरै समयपछि आउनुहोस् है त। हाम्रो नाना के गर्दै हुनुहुन्छ? म चाहिँ फटाफट भित्र छिरेँ त। अब के गर्दै हुनुहुँदैछ? यहाँ दुध पकाउँदै हुनुहुँदो रहेछ।
काम गर्नु गएको
हाम्रो खुसी चाहिँ नाना खोज्नु थाल्यो।
अफिस
त्रिशुली बगेर ए कस्तो भएछ हजुर? ए बरै खोला हनुमन्ते बढेछ। म कति राम्रो भएछ है। आमैको मकै राम्रो भएछ। मकैबारी दारेम दारेम भनेर
ठुलो होला कि
मेरो नाना शिवा
काँक्रा चोरेको मैले।
आउनुहोस्, बारीतिर छिरिहाल्नु पर्यो।
होइन? अघि नै एउटा टिपेको अनि पोहोर त यिनीहरूले पहिले टिपेर खाएको
मकै
लु लिनु, ल लिनु, तपाईँले लिन पक्रिनु तपाईँ।
थियो भन्दै सम्झिरहेको। ऊ पर भुल्टुङ्गे होला प्रत्येक जाउँ त बाटो थियो, त्यो बाँस भाँचिएको थियो, चप्पल झऱ्यो उँधो टिप्प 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 फुल।
एक वर्ष नहुँदै सुन्नु है, अनि यस्तो
एक वर्ष नहुँदै काँक्रा फलेछ क्या साथीहरू, यहाँ खाँदैछ।
के अरे त्यो घडी।
हेलो हेलो गाइज, आउनुहोस् यता हाम्रो नानाको मकैबारी मन्टा टिप्नलाई उता छिरिसक्नु भएको छ। अनि म पनि यता छु, देख्नु सक्नुहुन्छ। यता आउनुहोस्, यहाँ डुकु डुकु टिप्दै हुनुहुन्छ हाम्रो नाना ठुली। खुसी यता भिडियो बनाउँदै जस्तो छ। गाइज म चाहिँ यताबाट यस्तो राम्रो फर्सी फलाउनु भएको रहेछ मन्टाहरू। ए नाना ठुलीको फर्सिलिम ओको न फर्सिलिम रुङमा पर्छ।
तपाईँको टिकटक बनाएको भाइ।
फर्सिलिम रुममा पर्ने फर्सिलिम नै
ओडाना फर्सिलिम खुइनेको यहीँ रहेछ ओडाना फर्सी
खैसिएको हिँड्ने खनिएको भएको दिएको दिए।
दिनदिनै।
लिङमाहरू बाँधेको रहेछ र एक अँगालो टिपेर दिए।
ए
कहाँबाट
त्यो परतिर अरूले गरेको छ, अरू जग्गा थियो कता कता अरू।
मकैबारी यसपालि मकै।
पक्रिँदै दिँदै गर्नु फेरि। तपाईँले दिनु न, तपाईँको मात्रै बनाउने नि त।
यहाँ दिदीबहिनी फर्सिलिम टिप्दैछ साथीहरू।
फर्सिलिम फर्सिलिम है फर्सिलिम।
यो चाहिँ अर्ग्यानिक फर्सीको मन्टा देख्न सक्नुहुन्छ साथीहरू। यसलाई कति रुपियाँ पर्छ बजारमा भन्नुहोस् त।
ऊ त्यो
यहाँ हाम्रो नानाले यस्तो राम्रो फलाउनु भएको रहेछ, देख्न सक्नुहुन्छ।
उसले बास मान्छ अरे
आफू नगरे पनि यहाँ काठमाडौँमा बसे पनि हाम्रो नानाले खेती गरेर हामीलाई खुवाउनुहुन्छ। हामी चाहिँ यहीँ भेला गर्दैछौँ। मकैहरू यस्तो राम्रो छ, देख्न सक्नुहुन्छ। यस्तोतिर घुम्नु पाउँदा चाहिँ रमाइलो लाग्छ।
हातै
बगैँचामा नजाऊ तिमी भमराले चुमिदेला, फुल सोचेर तिमीलाई, फुल सोचेर। यस्तो गीत गाउन आउँछ हामीलाई।
गीत गाउनु त फेरि अझै त्यही गीत गाउनु अझै
हाम्रो नानाले पनि गीत गाउनुभयो। के अरे?
फेरि गीत गाउनु।
बगैँचामा नआऊ तिमी भमराले चुमिदेला, फुल र तिमीलाई फुल सोचेर, मनको चाह नलुकाउ तिमी,
भाइरलै हुने भयो।
भमरालाई दोष दिएर मिलाई, भमरालाई दोष दिएर।
खोटाङ्गे।
गाइज हेर्नु सक्नुहुन्छ यहाँनिर फर्सीको मन्टा बोकेर खुसे, फर्सी मुन्टा बोकेर यता नाच्दै खुसे खुसे डार्लिङ देख्न सक्नुहुन्छ। टेन्सन छ? टेन्सन छ भने आउनुहोस् यता। Free, tension free, tension free guys, happy.
tension छैन छैन, हामी त टेन्सन फ्री, एकदम टेन्सन फ्री रहेको हामी। ल हेर्नुहोस्।
यो त राजमा होइन?
काटेर आएको के हिजो
राजमा फलाउनु भएको रहेछ टन्नै।
रातमा सबै
मकै हाम्रो नाना ठुलीको काँक्राबारी, मकैबारीमै रोप्ने होला नि त।
बुढाको सबै सकिगयो।
पछि कस्तो राम्रो फुल्दो रहेछ
उसमा के अरे मोजेरमा राख्ने बिउ।
ठ्याक्कै गोदावरीको जस्तै।
अँ, गोदावरी जस्तै। यो माथिल्लो घरको बहिनी जाने बेलामा उसको आमाले
गाइज हेर्नुहोस् त, लसुन राख्ने हाम्रो नानाको लसुन, अदुवा, के अरे छ्यापी, प्याज। अब भारी लाग्यो गाइज। यता
आज त मलाई नानाले जिस्किएको थियो, बहिनी जान्छ भनेर खपाएर, नभए सबै लोभ गरेर लगिस् भन्थ्यो। भिडमा मेरो मात्रै बेइज्जत गर्थ्यो। तर अहिले नि म ढोक्रो खाप्नेमा चाहिँ मै परेँ, ढोक्रो खाप्नेमा मै परेँ।
उ त्यो आलु पनि त्यहाँ लाग्न नि, यो त्यहाँनिर।
जसरी पनि
फुलको बिरुवा गाइज लानु लाग्यो। अब
यो चाहिँ यहाँ लाग्नु आलु अनि मैना
खुसी यहाँ भारी लाग्दैछ।
ए भने खाँदैछु, तर म अरू बेला जस्तो बोल्दैन।
एउटा भनाइ छ नि साथीहरू, आमा पछिको दिदी, दिदी बहिनी भन्छ नि। यहाँ दिदी बहिनी भेटेको धेरै पछि ललहनी बिलहनी गर्दैछ खुसे चाहिँ। घर हिँड्नु आँटेको नाना टुवा परिराख्नु भएको छ। म चाहिँ यताबाट भिडियो गरिदिएको नि। रुनु थाल्यो हौ खुसे त, के गर्नु साथीहरू, दिदी बहिनी रुनु थालेपछि फेरि मेरोमा आँसु आइहाल्ने के, त्यही भएर अब हँसाउनु थालेँ म चाहिँ।
छ नखा पानी तिर्खा।
मन धनी सरको छुटिने बेला है, मन थाम्नु चर्को।
हँसाएर हँसाएर।
के भनेको?
गाई दुधा दुधै उखन्ने पर्यो ngokto ngokto भन्दै गरे।
ए खन्या मुक्त भनेको रुनु, उखुको भनेको जानु।
ngokto भनेको रुएको होइन, उखन्ने भनेको म गएँ है भनेको।
अब ngokto ngokto, अब ngokto ngokto।
उखन्ने पर्यो ngokto ngokto भन्थे अरे के।